लामो समयको विश्रामपछि नेपाली क्रिकेट टिम अन्तर्राष्ट्रिय श्रृङ्खलामा फर्किएको छ। टोली क्यानडामा सोमबारदेखि सुरु हुन लागेको आइसिसी विश्वकप क्रिकेट लिग 2 सिरिज मार्फत मैदान फर्किन लागेको हो। गत जुनमा आइसिसी टी20 विश्वकप खेलेपछि नेपाली टिम विश्राम गरिरहेको थियो र 3 महिनापछि टोली अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता खेल्दैछ। आफ्नो दोस्रो लिग 2 सिरिजमा नेपालले आयोजक क्यानाडा र ओमानको सामना गर्ने तालिका छ। जसअनुसार नेपाल र क्यानाडा बीचको पहिलो खेल सोमबार हुँदैछ। खेल नेपाली समयअनुसार राति 7:45 देखि क्यानाडा स्थित किङ सिटीको मेपल लिफ नर्थ वेस्ट ग्राउन्डमा सुरु हुनेछ। नेपाल श्रृङ्खलाको पहिलो खेलमै घरेलु टिमलाई हराउँदै क्यानाडा भ्रमणको सुखद सुरुवात गर्न चाहन्छ। हालसम्म नेपाल र क्यानाडाले ओडिआईमा 3 खेलमा एकअर्काको सामना गरेका छन्, जसमा नेपालले हार बेहोरेको विगत छैन। नेपाल यसपालि पनि क्यानाडा विरुद्ध आफ्नो अपराजित यात्रा कायम राख्न चाहन्छ। उता क्यानाडा घरेलु मैदानको सदुपयोग गर्दै पहिलोपल्ट ओडिआईमा नेपाललाई स्तब्ध पार्ने दाउमा छ। पछिल्लो पटक यी दुई टिमले 3 महिना अघि टियु ग्राउन्डमा एक दिवसीय श्रृङ्खला खेलेका थिए। उक्त सिरिज नेपालले 3-0 ले क्लिन स्वीप गर्यो। सो श्रृङ्खलामा क्यानाडाले जित निकाल्न नसके पनि नेपाललाई 2 खेलमा कडा टक्कर दिएको थियो। साथै गत मे महिनामा क्यानाडाले नेपाललाई विश्वकप वार्मअप म्याचमा 68 रनले हरायो। त्यसकारण नेपाल यसपालि क्यानाडा विरुद्ध उत्कृष्ट रणनीतिका साथ मैदान उत्रनेछ। नेपालका लागि अङ्क तालिकामा सुधार गर्न क्यानाडा सिरिज महत्त्वपूर्ण छ। लिग 2मा नेपालले पहिलो सिरिजमा खराब प्रदर्शन गरेको थियो। नेदरल्यान्ड्स र नामिबियासँग प्रतिस्पर्धा गरेको उक्त श्रृङ्खलामा नेपालले 3मा हार बेहोर्दा केवल एक म्याच मात्र जित्न सक्यो र नेपाल अहिले 2 अङ्कसहित तालिकाको 7औं स्थानमा छ। क्यानाडा भ्रमणमा नेपालले चारवटै खेल जित्दै अङ्क तालिकामा सुधार गर्ने लक्ष्य लिएको छ। त्यसका लागि नेपालले क्यानाडा र ओमानको चुनौती पार गर्नुपर्नेछ। लिग 2 श्रृङ्खलामा नेपालले क्यानाडासँग अर्को खेल 22 सेप्टेम्बरमा खेल्नेछ। यस्तै नेपालले यही सिरिजमा 18 र 24 सेप्टेम्बरमा ओमानको सामना गर्ने तालिका छ।